नमस्कार, म विपना अधिकारी। हामी असारको 29 गते भानु जयन्ती मनाउने गर्छौँ। भानु जयन्ती एउटा जन्म जयन्ती मात्र नभएर समग्र नेपाली भाषा र नेपाली साहित्यको एउटा उत्सव पनि हो। हामी भानुभक्त आचार्यलाई आदिकवि भनेर चिन्छौँ। आदि अर्थात् नेपाली भाषाको पहिलो कवि। जब जब हामी नेपाली भाषामा केही लेख्छौँ, तब तब हामीले भानुभक्त आचार्यलाई सम्झिनु नै पर्ने हुन्छ। हामीलाई आदिकवि भानुभक्त आचार्यले केवल कविता लेख्न मात्र होइन, आफ्नै भाषामा अभिव्यक्ति गर्ने प्रेरणा पनि दिनुभएको छ।
नमस्कार, मेरो नाम विजय लुइटेल, कविता सङ्ग्रह समयका खुला चप्पलको लेखक। सुरुवाती दिनहरूमा मैले कविता लेख्दाखेरि चाहिँ त्यति धेरै मञ्च थिएनन् अनि मैले मञ्च पाउनको लागि धेरै समयसम्म पर्खिनु पर्यो। तर तपाईँहरूले चाहिँ त्यसरी पर्खिनु पर्दैन है। किन भन्दाखेरि चाहिँ चोकोफनले चाहिँ अघिल्ला वर्षहरू जस्तै यो वर्ष पनि कक्षा १ देखि कक्षा १० सम्मको विद्यार्थीलाई लक्षित गरेर एउटा एकदम रमाइलो कविता प्रतियोगिता लिएर आएको छ। यो कविता प्रतियोगिताभित्र चाहिँ दुईटा तह हुन्छन्। पहिलो तहमा चाहिँ कक्षा १ देखि कक्षा ७ सम्मको विद्यार्थीहरूले भाग लिन पाउनुहुन्छ र दोस्रो तहमा चाहिँ कक्षा ८ देखि कक्षा १० सम्मको विद्यार्थीले। र यो दुवै तहका विजेतालाई चाहिँ हाम्रो चोकोफनले चाहिँ सम्मान गर्नेछ, पुरस्कृत गर्नेछ र दुवै तहका दुईजनालाई चाहिँ प्रोत्साहन पुरस्कार दिनेछ। र म आशा गर्छु कि तपाईँहरूले यो एकदम सुनौलो अवसरको फाइदा उठाएर आफ्नो मनमा लागेका कुराहरू कविता मार्फत व्यक्त गरेर हामीलाई पठाउनुहुनेछ। हस्, धन्यवाद।